अहिले तपाईँले 1500 नियुक्तिहरूको खारेजीको कुरा गर्नुहुन्छ, होपफुल्ली म खुसी नै किन छु भने यिनै चिजहरूले हाम्रो राजनीति, हाम्रो प्रणालीलाई बदनाम गराएका थिए। मलाई सम्झना छ, कोही मान्छेको बढुवा र कोही मान्छेको सरुवाको लागि तपाईँको आर्जु राणा देउबा कति बदनाम हुनुभयो होला, तर उहाँमाथि थिचोमिचो गर्ने बेला बोल्दिने कोही मान्छे भएन। कसका लागि काम गरेको? आजका संवैधानिक निकायहरूमा संसद विघटनपछि सबैभन्दा ठुलो नियुक्ति चाहिँ केपी कमरेलले गर्नुभयो। ती संवैधानिक अङ्गहरूले प्रपरली काम गरेर होइन, केपी ओलीले किन त्यत्रो रिस्क ल्याउनु भयो होला त, होइन? त्यसले गर्दा यो कसैका लागि पनि
आज केपी ओली थुनामा पर्दाखेरि उहाँको पक्षमा बोलिदिनको लागि त्यो 1500मा मलाई लाग्छ एकजना पनि सडकमा आउनु भएन।
सडकमा त आउन मिल्दैन थियो, नआए पनि ठिक थियो। सद्भाव राख्नुभयो कि भएन त? सद्भाव पनि राख्नु भएन। यो निर्वाचन आयोगको आयुक्त केपी कमरेलले नियुक्ति गरे हो। उहाँले चाहिँ यो समानुपातिको सूची पुनर्विचार गरौँ भन्दाखेरि पनि काम गरेन। त्यो त गगनजीको पनि माग थियो। यस्ता मान्छे किन नियुक्ति गर्नलाई बदनाम हुने क्या? त्यही भएर म बालेनजी तपाईँले पनि यी मान्छेहरूलाई जिम्मा ल्याएर नियुक्ति नगर्नु, तपाईँका बच्चा यिनी पछि मलाई पनि जान्नन्, किन लिने? यही सर्वोच्च अदालतमा लाइन लाएर प्रधान न्यायाधीश केपी ओलीले बनायो भनेर बदनाम गरे होइन र? अनि केपी ओलीको बन्दी प्रत्यक्षीकरणको रिटमा के भयो? सुनाइने भने खारेज भयो। किन गर्ने त यस्तो काम? किन गर्ने? एकजना पुलिसको अफसरलाई 16 महिना सिनियर आइजिपी बनाइदिनु भएको थियो उहाँले, होइन?
केपी शर्मा ओलीले।
उहाँ प्रधानमन्त्री 16 महिना सिनियर बनाइदिनु भयो क्या, सिङ्गल बढुवा दिएर। ती मान्छे उहाँप्रति अनुग्रही भए त? कहिल्यै भएन, हुन सक्दैन। किन गर्ने त्यस्तो काम? मेरिटमा जो आउँछ त्यही गरे हुन्न। अनि अर्को पनि भन्छु म, अनि पहिला कमरेड वामदेव गौतमले त्यो आइजिपी हटाउने प्रकरणको काम गर्नुभयो। अनि त्यसमा पछि अदालतबाट पुनर्बहाली या कङ्ग्रेसको सरकारले के, संयुक्त सरकारले त्यति बेला के गरेपछि उहाँ सरकारबाट बाहिरिनु भएको थियो। जसलाई उहाँले एकदमै धेरै आइजिपी बनाउनु भयो, त्यत्रो रिस्क ल्याएर आफ्नो राजनीति जीवन दाउमा राखेर 15 वर्षपछि मैले एउटा कुनै मरिमराउ भएको ठाउँमा मैले चिनाउनु पर्यो वामदेव गौतम र तत्कालीन आइजिपीलाई।